त्रिरत्न शरणम, नमो अमिताभाय, टासी देलेक, फ्याफुल्ला, छाक्चाल्लो। हाम्रो यो लुम्बिनीमा भगवान बुद्ध जन्मिनु भएको हो। अहिले त हामी सबैलाई थाहा छ कि यहाँ जन्मिनु भएको हो भन्ने, तर भारतवर्षमा बुद्ध धर्म हराएपछि सयौँ वर्षसम्म लुम्बिनी भन्ने कहाँ भन्ने थाहा थिएन, त्यो हराएर गएको थियो। र यो यसको इतिहासहरू छ। यो लुम्बिनी झन्डैले 1000 वर्ष जति, 800-900 वर्षदेखि हराएर गएको थियो। मान्छेहरूलाई थाहा थिएन कि कहाँ हो लुम्बिनी भनेको, कहाँ बुद्ध जन्मेको भन्ने। र यसको कारण के भन्दाखेरि भारतवर्षमा बुद्ध धर्म हराएर गयो र नेपालमा बुद्ध धर्म भए पनि, टिबेटमा बुद्ध धर्म भए पनि टिबेटबाट यहाँ आउनु छोड्यो र नेपालको पनि विभिन्न राजनीतिक कारणले गर्दाखेरि यहाँ आउनु छोड्यो। अनि त्यसले गर्दाखेरि पुरै हराइसकेको थियो। तर पहिले पहिले 5औँ शताब्दीको चिनिया गुरु फाह्यान भन्ने, 6औँ शताब्दीको चिनिया गुरु ह्वेनसाङ भन्ने नालन्दामा अध्ययन गर्नु चीनदेखि हिँडेर आएको थियो र उहाँहरू 12, 14, 16 वर्ष इन्डियामा बसेको थियो र इन्डियाभरि घुमेको थियो र घुम्दाखेरि लुम्बिनी पनि आएको थियो। र उहाँहरूको लेखमा चाहिँ देवदहबाट दक्षिण पश्चिम र कपिलवस्तुबाट पूर्व र अनि भगवानपुरबाट 1 माइल उत्तर मायादेवी मन्दिर पर्छ भनेर लेख्नुभएको पाइन्छ। र आज पनि भगवानपुर यहाँबाट दक्षिण 1 माइल गयो भने नेपालभित्र नै भगवानपुर भन्ने छ, हैन? त्यहाँबाट 1 माइल जति नै हो, सिधै उत्तर आउँदाखेरि मायादेवी मन्दिर आइपुगिने। र ब्रिटिसको जमानामा ब्रिटिसहरूले जर्मन पुरातत्व आर्कियोलोजिस्टलाई बोलाएर अनि हाम्रो नेपालको त्यो टाइममा खड्ग शमशेर लिएर त्यो अनुसार खोजेर अनि मायादेवीको मन्दिर पत्ता लगाएको हो, हैन? र अनि त्यसमा अशोकको स्तम्भ पनि भेट्यो, हैन? जहाँ कि राजा अशोकले नै लेखेको यहाँ बुद्ध जन्मिनु भएको हो भनेर। अब अहिले त धेरै अरू प्रमाण पनि पाइसक्यो, किनभने उत्खनन गर्दाखेरि तल यो त अहिले त अब हजारौँ वर्षमा त पुर्दै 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 जान्छ, हैन? र धेरै तल चाहिँ पाइला यो बुद्ध जन्मेको ठाउँ भनी अङ्कित गर्ने पाइला पनि भेट्यो, हैन? जुन त्यहाँ छ, अहिले पनि छ भनौँ, हैन? र यी सबै कारणले गर्दाखेरि अब यही नै बुद्ध जन्मेको ठाउँ हो भन्ने थाहा हुन्छ हामीलाई। तर 500, 600, 700 वर्षसम्म त हराएको थियो, कसलाई पनि थाहा थिएन। किनकि चाइनिजहरू पनि आउनु छोड्यो, टिबेटनहरू पनि आउनु छोड्यो, नेपालको बुद्धिस्टहरू पनि राजनीतिक कारणले आउनु पाउँदैन थियो। इन्डियामा त बुद्ध धर्म हरायो। र यसको इतिहास छ, तर त्यसको अलिअलि बिस्तारै जाउँ न हामी। पहिला यहाँ जन्मिनु भयो र त्यसपछि ठुलो भएर बोधगयामा ज्ञान प्राप्त गर्नुभयो, हैन? अब ज्ञान प्राप्त गर्नुभयो भन्दाखेरि अब हाम्रोमा त चर्या गरेको भन्छ महायानमा त, हैन? किनभने उहाँ त 3 असङ्ख्य कल्पसम्म अभ्यास गर्नुभएको व्यक्ति हो र थेरवाद अनुसार पनि 4 असङ्ख्य कल्पसम्म अभ्यास गर्नुभएको व्यक्ति हो। अनि त्यसै कारणले उहाँ अकनिष्ठ भुवन होगमिनमै ज्ञान प्राप्त गर्नु भइसकेको थियो र तुषित भुवनमा आएर पर्खिनु भएको थियो। हरेक बुद्धको यो चर्या हुन्छ। जस्तै अहिले मैत्री बुद्ध, हैन, तुषित भुवनमा पर्खिनु भएको छ। केलाई पर्खेको भने उहाँभन्दा अगाडिको बुद्धको शासन, हैन, तेन्पा शासन पुरै नहराएसम्म अर्को बुद्ध तल ओर्लिँदैन।
अहिले शाक्यमुनिको शासन चलिरहेको छ। चीनमा, जापानमा, कोरियामा, टिबेटमा, नेपालमा, श्रीलङ्कामा, बर्मामा, थाइल्यान्डमा, लाओसमा, क्याम्बोडियामा, भियतनाममा चलिरहेको छ। मङ्गोलियामा, हैन, रसियन बुरियाटमा, हैन, कालमुकियामा चलिरहेको छ अहिले पनि। त्यसै कारणले मैत्रेय आउनु हुँदैन। जब बुद्ध शासन पुरै हराउँछ अनि मात्रै मैत्रेय आउँछ। त्यस्तै किसिमको काश्यप बुद्धको शासन नहराएसम्म शाक्यमुनि बुद्ध भिक्षु सुमेघ त्यही नै तुषित भुवनमै बसिरहनु भएको थियो। र जब काश्यप बुद्धको शासन पुरै हरायो तब विभिन्न देवी देवताहरू पनि आएर उहाँलाई तल ओर्लिनु पर्यो, सिकाउनु पर्यो भनेपछि अनि उहाँले यहाँ लुम्बिनी यो कपिलवस्तुको शुद्धोधन राजा र मायादेवीलाई रोज्नुभयो। यो पनि चर्या हो। हरेक बुद्धले आमा र बाउ रोज्छ। त्यसपछि आमाको गर्भभित्र प्रवेश हुनुभयो। आमाको गर्भभित्र प्रवेश हुँदाखेरि सानो कडा तर छोटो भुइँचालो जान्छ र आमाले हात्ती, 6 दारा भएको हात्ती भित्र पसेको सपना देख्छ। यो हरेक बुद्धको पनि यही हुन्छ। अनि त्यसपछि जन्मिनुभयो, हैन, जन्मिनु भएको चाहिँ यहाँ हो, हैन, लुम्बिनीमा जन्मिनु भएको हो र आमाको देब्रे कोखबाट निस्किनु भएको। र अब थेरवादी सुत्तमा पनि, महायानको ललित विस्तरमा पनि यही भनेको छ कि त्रिदेवले हात थापेको थियो। त्रिदेव भन्दाखेरि इन्द्र, ब्रह्मा, विष्णु आदि ले हात थापेर तल राखेको र तल राखेपछि उहाँ उभिएर औँला यसरी उठेर बस्नुभयो। र त्यसको अर्थ त्रिधातुमा, टिबेटन भाषामा खामसुम भन्छ, त्रिधातु, त्रिधातुमा सबभन्दा जेठो म हुँ। र एक बुद्ध भन्ने चिज त्रिधातुमै सबभन्दा जेठो हो। कुनै पनि देवी देवता उहाँभन्दा माथि होइन। त्यो हरेक बौद्धले बुझ्नुपर्ने महत्त्वपूर्ण हो। त खामसुम या त्रिधातुमै सबभन्दा जेठो किन भन्दाखेरि उहाँले 3 या थेरवाद अनुसार 4 असङ्ख्य कल्पसम्म अभ्यास गरेर, अध्यात्मको अभ्यास गरेर अध्यात्मको चरम सीमामा पुग्नु भएको हो, जो कुनै पनि देवी देवता त्यो अवस्थामा पुगेको छैन। र उहाँकै कथा अनुसार त्यो चर्या गर्ने बेलामा 7 चोटि त इन्द्र भएर जन्म्यो, कैयौँचोटि ब्रह्मा भएर जन्म्यो। त यो यसबाट थाहा हुन्छ कि इन्द्र, ब्रह्मा यी देवी देवता पनि बुद्ध होइन। बुद्ध हुने प्रक्रियामा उहाँ त्यसरी जन्मिनु भएको हो। त्यो टाइममा त उहाँ बोधिसत्व मात्रै थियो। र अब जन्मिनु भयो, त्यसपछि बोधगयामा जानुभयो र बोधगयामा जाँदाखेरि बोधगयामा पनि दुईटा गुरुसँग सिक्नुभयो। त्यो दुईटै गुरुहरू श्रमण गुरुहरू हो। भगवान् बुद्धको पालामा भारतवर्षमा दुई किसिमको धर्मको धारा चलेको थियो। एक श्रमण धारा र अर्को चाहिँ वैदिक ब्राह्मण धारा। र उहाँले दुईटा गुरु छान्नुभयो, ती ब्राह्मणै हो जातले, तर श्रमण, अलार कलाम र उद्रक रामपुत्र, उहाँहरू जैन गुरुहरू हो। आजको भाषामा जैन भन्छ। जैन महावीर जुन अहिलेको जैन धर्मको प्रवर्तक हो, उनीहरूकै उहाँकै नै चेलाहरू हुन्। र भगवान् बुद्ध ती दुईटासँग सिके, हैन। महावीर पनि भगवान् बुद्धकै समकालीन हो, भगवान् बुद्धभन्दा 30-40 वर्ष जेठो थियो। र त्योपछि उहाँहरूले जुन समाधिहरू लाभ गरेको थियो, भगवान् बुद्धले छिटै नै लाभ गर्यो। किनभने उहाँले त 3 असङ्ख्य कल्पसँग अभ्यास गरेको थियो। र उनीहरू पनि चकित परे र उनीहरूले पनि तपाईँले त सबै लाभ गरिसक्यो, हामी जस्तै भइसक्यो, अब तपाईँ सिकाउनुहोस् भन्दाखेरि उहाँलाई चाहिँ यो पुगेको छैन भन्ने फिल भयो।
र नसिकाइकन त्यहाँबाट बोधगया जानुभयो, हैन। र बोधगयामा बसेपछि पहिलेको जुनीहरूमा कैयौँ बुद्धहरूसँग सिकेको अभ्यासहरू याद आयो र त्यसको बलमा उहाँलाई फेरि यहाँ बोध प्राप्त भयो भनिन्छ। तर हाम्रो महायानमा त त्यो चर्या गरेको मात्रै मान्छ, हैन। तर त्यो बेलामा पनि भूकम्प जान्छ, कडा तर छोटो भूकम्प जान्छ र त्रिधातुमै प्रकाश लाइट हुन्छ। त्यो जन्मिने आमाको पेटभित्र जन्मिने बेलामा पनि त्यही हुन्छ, आमाको पेटभित्र जाने बेलामा पनि त्यही हुन्छ, जन्मिने बेलामा पनि त्यही हुन्छ र अब बोधगयामा पनि त्यही हुन्छ, हैन। जन्मिँदाखेरि विन्ध्याचल पर्वत जुन इन्डियामा साउथतिर छ, दक्षिणतिर छ, असित कालदेव भन्ने योगीले ध्यान गरेर बसिरहेको थियो त उहाँले त्यो लाइट देख्यो, प्रकाश देख्यो र त्यो प्रकाश देखेपछि ओहो के रहेछ भनेर उहाँ इन्द्रको देवलोकमा गएर इन्द्रलाई सोध्यो। त इन्द्रले भन्नुभयो तपाईँलाई थाहा छैन तथागत जन्मिनु भएको छ। कहाँ भन्दाखेरि यो ठाउँमा। अनि असित कालदेव कपिलवस्तुमा ओर्लिनु भयो। कपिलवस्तुमा ओर्लेर शुद्धोधन राजाको दरबारमा गएर शुद्धोधन राजाले ठुलो ऋषि आयो भनेर स्वागत गरेर बच्चालाई उहाँको हातमा दियो। हातमा दिँदाखेरि ऋषि रोयो। अनि शुद्धोधन राजाले ओहो यत्रो ठुलो ऋषिले मेरो छोरो हातमा लिएपछि रोयो, नराम्रो हो कि के हो, अपशकुन हो कि के हो भनेर सोद्धाखेरि होइन होइन त्यस्तो होइन, यो बच्चा ठुलो भएर सिकाउन्जेलसम्म म मरिसकेको हुन्छु र मैले उसको शिक्षा दीक्षा लिनु पाउँदिनँ भनेर रोएको भनेर भनेको छ। त त्यस्तै किसिमको अब अघि बोधगयामा फर्क्यो। बोधगयामा त्यसरी ज्ञान प्राप्त हुनुभयो। अनि त्यसको अर्को पूर्णिमामा, हैन, दुई पूर्णिमापछि आषाढ पूर्णिमामा सारनाथमा गएर प्रथम धर्मचक्र प्रवर्तन गर्नुभयो। प्रथम धर्मचक्र प्रवर्तन, प्रथम भनेको पहिलो, धर्मचक्र प्रवर्तन भनेको घुमाउने भनेको पहिलो शिक्षा दिनुभयो, जसलाई चार आर्य सत्य भन्छ। 5 दिनसम्म दिँदाखेरि 5 जना अरहत बने, त्यहीँ नै सुन्दा सुन्दै नै अरहत बने। र त्यसपछि उहाँ हाम्रो नेपालको दक्षिणपट्टि भाग अहिलेको बिहार र युपी एरियामा ओहोर दोहोर गर्दै सिकाउँदै हिँडे, हैन। अहिलेको हाम्रो दक्षिणको भागलाई बिहार भन्छ, किनभने बिहार भनेको गुम्बा, हैन। बिहारै बिहार थियो त्यो पछि, बुद्धपछि यति बिहार थियो कि त्यो ठाउँको नाम आजसम्म पनि बिहार भन्छ, हैन। अब आज त सबै बिहार गइसक्यो, त्यहाँ नाम मात्रै बिहार हो, हैन। र उहाँको शिक्षा अनुभव गर्नु सक्ने, युक्तियुक्त, लजिकल, हैन, भएको हुनाले बिस्तारै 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 त्यो क्षेत्रको इन्डियाका मान्छेहरू जति पनि छन्, ब्राह्मण राजाहरू बिस्तारै बिस्तारै उहाँको चेला बने, हैन। उहाँ परिनिर्वाण जाने बेलसम्म 8वटा राजा, 8वटा देशको राजाहरू उहाँको चेला बनिसकेको थियो। र फैलिँदै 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 गयो। र जब उहाँ परिनिर्वाण जानुभयो, अब त्यसको पनि कथा छ, हैन। उहाँले आनन्दलाई जङ्गलमा, हे आनन्द, एक बुद्ध चाहन्छ भने एक कल्प पनि बाँच्न सक्छ। आनन्दले केही पनि भनेन। 3 चोटि त्यसो बताउनु भयो। आनन्दले उसो भए बाँच्नुहोस् भगवान् भन्नुपर्ने, त्यस्तो केही पनि भनेन। त्यसपछि आनन्द जङ्गलतिर गयो र अनि एक मार, मार भनेको देवतै हो, हैन, ओर्लेर अब भगवान् तथागत अब तपाईँ जाने बेला भयो, जानुहोस् जानुहोस् भनेर भन्यो, हैन। यो घटलाग्दो कुरा हो, हैन। हरेक बौद्धले पनि बुझ्नुपर्छ र वास्तवमा हिन्दूहरूले पनि बुझ्नुपर्ने कुरा हो यो, कि देवी देवताले मानिसहरू ज्ञान पाओस् भनेर चाहँदैन, हैन। र यो वेद हिन्दूको पुरानो, सबभन्दा पुरानो सूत्र शास्त्र भनेको वेद हो। वेदैको अङ्ग बृहद आरण्यक उपनिषदमा स्पष्ट भनेको छ कि यथा ह वै बहवो पशवो मनुष्यं भुञ्जुः एवं एकैक पुरुषो देवान् भुनक्ति एकस्मिन्नेव पशावादे अमाने अप्रियं भवति किमु बहुषु तस्मात् एषां तन्न प्रियं यदेतन्मनुष्या विद्युः। यसको माने के भने, जस्तै कि एक गोठालोको भेडा बाख्रामा एउटा भेडा या बाख्रा हरायो भने उसलाई कति चित्त दुख्छ, त्यस्तै यी मान्छे भनेको यी देवी देवताको भेडा बाख्रा हो र एकजना पनि ज्ञानी प्राप्ति भयो, ज्ञान प्राप्त भयो, मुक्ति भयो भने त्यो देवी देवताभन्दा पनि माथि जान्छ। त्यसको अर्थ देवी देवताकोले एउटा भेडा बाख्रा हरायो, हैन? त्यसै कारणले तस्मात् एषां तन्न प्रियम, उनीहरूलाई यो प्रिय छैन, प्रिय भनेको मन पर्दैन। यदेतन्मनुष्या विदुः, मानिसहरूले यो थाहा पाओस् भनेर। के थाहा पाओस्? ज्ञानको बाटो। अब भगवान् बुद्धले त ज्ञानको बाटो सिकाउने हो। मान्छे कसरी ज्ञानी हुने, हैन, कसरी एनलाइटन हुने, कसरी मुक्ति हुने बाटो सिकाउने हो भगवान् बुद्धले। अनि त्यसै कारणले यी देवी देवताहरूले मन पराउँदैन। त्यसै कारणले यहाँ पनि बडो इन्ट्रेस्टिङ कथा छ कि एउटा देवतै, जसलाई हामी बौद्धहरूले मार बुद्ध देव भन्छौँ, आएर भगवान् अब जानुहोस्, तपाईँ जानुहोस्, अब टाइम भयो, समय भयो तपाईँलाई जाने भनेको, हैन। त्यसपछि भगवान् बुद्धले धन्न नमान मार, हैन, म आजको 3 महिनामा प्राण छोड्ने सङ्कल्प गर्छु भनेर सङ्कल्प गर्नुभयो। त्यो सङ्कल्प गर्दाखेरि पनि भुइँचालो गएको थियो, तर प्रकाश थिएन। त्यसपछि कुशीनगरमा आएर उहाँ परिनिर्वाण जानुभयो। त्यो बेलामा पनि उहाँले कडा भुइँचालो गएको थियो, छोटो तर कडा भुइँचालो गएको थियो, तर प्रकाश थिएन, हैन। यी कुराहरू एक बुद्धको लक्षण हो, हैन। र यो कुनै पनि संसारको कुनै पनि अरू देवी देवतामा यो लक्षणहरू पाउँदैन। उनीहरूको कथामा कहीँ पनि जन्मिँदाखेरि यस्तो भयो, यसरी अभ्यास गरे, यति कल्पसम्म अभ्यास गरे, यस्तो मर्दाखेरि यसरी गए भन्ने कुनै पनि कहीँ पनि पाउँदैन। र त्यसपछि उहाँको शरीरलाई कुशीनगर जस्तो गर्मी ठाउँमा वैशाखको गर्मीमा 15 दिनसम्म महाकाश्यप नआएसम्म राखियो। र अब आजको भाषामा, हाम्रो टिबेटन भाषामा थुक्दामै बसेको जस्तै हो, तर यसरी बस्नुभयो, हैन। त्यसपछि राजाहरूमा आफू आफूमा झगडा भयो उहाँको जलाइसकेपछि, र जलाएपछि द्रोण भन्ने ब्राह्मणले मिलाएर सबैलाई आठवटा राजालाई आठवटा भागहरू दियो, हैन। उहाँको रिङसेलहरू, हैन, शरीर धातु भन्छ संस्कृतमा, टिबेटन भाषामा रिङसेल भन्छ, यी सबै। र त्यसमा हाम्रै नेपालको रामग्राममा एउटा छ। रामग्रामको स्तूपा यहीँ नेपालभित्रै छ, हैन, र त्यहाँ छ भने अब इन्डियाको अरू अरू भागमा पनि छ, जो पछि 200-300 वर्षपछि राजा अशोकले ती स्तूपाहरू खोलेर त्यहाँ रिङसेलहरू त अब बढेको होला, निकालेर संसारभरि फैलायो। त्यही फैलाएको हुनाले अहिले भगवान् बुद्धको रिङसेलहरू चीनमा पनि छ, जापानमा पनि छ, श्रीलङ्कामा पनि छ, टिबेटमा पनि छ, ठाउँ ठाउँमा भएको कारण त्यो हो। त्यो राजा अशोकले निकालेर 84,000 स्तूपहरूमा पनि राख्यो र चीन, जापान, कहाँ कहाँ जहाँ विनिमय श्रीलङ्का पनि पठायो। तर यो रामग्रामको चाहिँ खोल्नु सकेन राजा अशोकले। यहाँ खोल्नु आउँदाखेरि नागहरूले हमला गर्यो र धेरैचोटि भएपछि उहाँले छोडिदियो। र पछि राणाकालमा पनि मेरै काकाले यहाँ दरबार बनाउँछु भनेर, यो त हराइसकेको थियो, त्यो स्तूपा जस्तो पनि देख्दैन थियो, दरबार बनाउँछु भनेर खनेर त्यो निकाल्नु खोज्दाखेरि पनि नागहरूले एट्याक गरेको थियो। आर्मी 3 महिनासम्म बस्दाखेरि पनि सकेन र छोडेर गयो र तानसेनको पाल्पाको पछाडिपट्टि दरबार बनाउनु भयो, हैन। त यो ओरिजिनल भगवान् बुद्धको रिङसेल भएको स्तूपा हो त्यो, हैन।
र त्यसपछि उहाँको शिक्षा देशना बढ्दै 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 गएर 7औं 8औं शताब्दीसम्म 75% भारतवर्ष, हैन, भारतवर्ष भनेको भारत मात्रै होइन, इन्डिया मात्रै होइन, आजको अफगानिस्तान, पाकिस्तान, माथिको पाकिस्तान अफगानिस्तानको माथि हैन, उज्बेकिस्तान, तुर्कमेनिस्तान, ताजिकिस्तान, यी सबै 75% भारतवर्ष बौद्ध बनिसकेको थियो। अहिले हामीले सोच्दाखेरि नेपालमा केही नेवारहरू र हाम्रो माथि हिमाली भेगको मुस्ताङ्गी, मनाङ्गी, शेर्पा मात्रै भन्ने सोच्छौँ हामी, तर होइन, 75% भारतवर्ष बौद्ध बनिसकेको थियो। र त्यसमा ब्राह्मणहरू पनि प्रशस्त थियो जो बौद्ध थिए। भगवान् बुद्धकै मुख्य चेलाहरू ब्राह्मण हो, मौद्गल्यायन, सारीपुत्र, महाकाश्यप, यी सबै ब्राह्मण हो। र यो कसरी हराएर गयो त, हैन? एकताका 75% एसिया पनि बौद्ध भइसकेको थियो। चीन मात्रै होइन, आजको सिरियासम्म पनि, हैन? इराक, सिरिया, इरान रेकर्ड प्रशस्त पाइन्छ। यो सिल्कको व्यापार गर्ने बाटो जुन छ अफगानिस्तानबाट माथि जाने, हाम्रो यहाँ नेपालबाट नि मुस्ताङबाट पनि जान्थ्यो, सिल्क रुट भन्थ्यो, र अनि चीन जान्थ्यो। र चीनको माथि अहिले पनि बिहारहरूको गुम्बाहरूको भग्नावशेषहरू छ। अहिले त त्यहाँ सबै मुसलमानहरू भयो, तर भग्नावशेषहरू छ, हैन। ती भग्नावशेषमा पेन्टिङ जुन थाङ्काहरू छ, थाङ्कामा सिरियाको प्रिय रत्नले यो चित्र लेखेको भन्ने पाइन्छ, सिरियाको, हैन। भनेपछि सिरियामा पनि बौद्धहरू रहेछ त्यो टाइममा त, हैन। इरानमा त थियो नै, अहिले पनि रेकर्ड छ र किताबहरू पनि लेखेको छ, हैन। र छैटौँ शताब्दीमा ह्वेनसाङ गुरु, चाइनिज गुरु नालन्दामा पढ्न आउँदाखेरि, जसले गर्दाखेरि आज यो लुम्बिनी भेट्यो भनेर अघि मैले भने, ह्वेनसाङको पालामा नालन्दामा 10,000 विद्यार्थीहरू, भिक्षुहरू, हैन, लामाहरू अध्ययन गरिरहेको थियो। र उहाँको लेख अनुसार ग्रिसको एन्टिओक, इजिप्टको अलेक्जेन्ड्रिया, इन्डोनेसियाबाट पनि अध्ययन गर्नु आएको भनेर लेखेको पाइन्छ। अब यो सबै कसरी गयो त, कसरी हराएर गयो? इन्डियन सबकन्टिनेन्ट भन्छ, भारतवर्षमा त छैन, अहिले त गयो। अघि मैले भने कि काठमाडौँको केही नेवारहरू र हाम्रो माथि हिमाली भेग, होइन, र टिबेट, चाइना, कोरिया त छँदै थियो, तर यतापट्टि कसरी गयो, होइन, त्यसको इतिहास छ, होइन। त्यसको इतिहासमा दोस्रो तेस्रो शताब्दीपछि हिन्दूहरूले पनि दुःख दिन थाल्यो, बाँकी भएको हिन्दूहरूले। तर त्यस्तो दुःख त होइन, तैपनि दुःख दिएको थियो, दुःखै नदिएको होइन। र त्यसले पनि कमजोर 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 बनाउँदै गइरहेको थियो बुद्ध धर्मलाई, होइन। मैले भने यो यहाँबाट दक्षिण गएपछि बिहार भन्छ, बिहार भनेको गुम्बा, होइन, नामै त्यो ठाउँको नामै बिहार, गुम्बा। कसरी त अहिले एउटा पनि गुम्बा छैन त्यहाँ, होइन, एउटा पनि बिहार छैन। कसरी भयो भन्दाखेरि 12औं 13औं शताब्दीमा चाहिँ सम्म नालन्दा, विक्रमशील, ओदन्तपुरी, सोमपुरी, जगदल्ल, वल्लभी, यी सबै महाविहारहरू, ठुलो गुम्बाहरू चलिरहेको थियो, होइन। सोमपुरी भनेको आजको बङ्गलादेशमा पर्छ। अहिले पनि सोमपुर भन्ने गाउँ के अरे त्यो क्षेत्र छ, त्यो क्षेत्रमा सोमपुरी थियो, होइन। 13औं शताब्दीमा, 12औं 13औं शताब्दीमा जब मुसलमानहरूले हमला गरे, त्यसमा धेरै हिन्दूहरू पनि मारे, तर धेरै चाहिँ चोट चाहिँ बौद्धहरूलाई पर्यो। किन भन्दाखेरि दुई तिनवटा कुरा भनौँ। एउटा चाहिँ बख्तियार खिलजी भन्ने अफगानिस्तानको हमलाकार हो, उहाँको आफ्नै डायरीमा लेखेको छ, होइन, कि बिहारहरू सबै गुम्बाहरू चाहिँ मिलिट्री क्याम्प भन्ठान्यो र एउटै लुगा लगाएको थापाहरू भिक्षुहरू चाहिँ मिलिट्री म्यान भन्ठान्छ। यिनीहरूलाई हामीले मार्यो भने चाहिँ हामीले इन्डिया लिनु सक्छ। दोस्रो चाहिँ बख्तियार खिलजी बिरामी भयो, हैन? बिरामी भएपछि अनि एक ब्राह्मण, हिन्दू ब्राह्मण वैद्यले उहाँलाई निको पार्यो, हैन? र उहाँलाई निको पार्यो। एउटा दुईवटा कथा चाहिँ यसको, एउटा चाहिँ नालन्दाकै भिक्षुले निको पार्यो भन्ने पनि कथा पाइन्छ, एउटा चाहिँ एउटा ब्राह्मण, हिन्दू ब्राह्मणले। र अनि निको भएपछि त्यो हिन्दू ब्राह्मणले मलाई पैसा सैसा तिर्नु पर्दैन, यिनीहरू चाहिँ नाश पार्दे भनेर भन्यो भन्ने कथा पनि पाइन्छ। र बख्तियार खिलजीले नालन्दालाई एट्याक गर्यो र एउटा नालन्दाको मात्रै कथा बुझ्यो भने पनि कत्रो ठुलो नाश भएको रहेछ भन्ने थाहा पाउन सक्छ। नालन्दाको भिक्षुहरू, गुरुहरू, खेम्पोहरू जति पनि भेट्यो सबै मार्यो। नालन्दाको मुख्य खेन्पो उपाध्याय, संस्कृतमा उपाध्याय भन्छ, शाक्यश्री भद्र काश्मीरको ब्राह्मण हो, काश्मीरको ब्राह्मण हो। उहाँ त्यहाँबाट भागेर टाढैबाट हेर्नु भएर उहाँ रुनुभयो र रुनुभयो र उहाँले भन्नुभयो अब भारतवर्षबाट बुद्ध धर्म गयो र कति नाश गर्यो भन्ने अन्दाज गर्नलाई नालन्दाको लाइब्रेरीको पेचाहरू, सूत्र शास्त्र तन्त्रहरू सबै निकालेर जलायो। कति जलायो होला खिलजीले लेखे अनुसार, हैन, कागजहरू किताबहरूको पेचाहरू जलायो भने रातो हुन्छ। त्यो रातो सिद्धिनु 6 महिना लाग्यो, हैन, धुवाँ सिद्धिनु 9 महिना लाग्यो। र यसरी नालन्दा पुरा ध्वस्त भयो। शाक्यश्री भद्र नेपाल आउनुभयो, काठमाडौँ आउनुभयो, काठमाडौँमा कति वर्ष बस्नुभयो, त्यहाँबाट भोट जानुभयो र भोटमा शाक्य पण्डितलाई पण्डित दिने उहाँले हो र पहिलो कर्मपालाई कर्मपा दिने पनि उहाँ नै हो, शाक्यश्री भद्र, हैन। र यसरी नालन्दा ध्वस्त भयो। नालन्दा मात्रै होइन, त्यस्तै किसिमले विक्रमशील, उदन्तपुरी, सोमपुरी, जगदल्ल, वल्लभी, जहाँ संसारभरिबाट अध्ययन गर्न आउँथ्यो, ग्रिसको एन्टिओखदेखि, इजिप्टको अलेक्जेन्ड्रियादेखि, चिनदेखि, त्यो लेख्नेवाला त आफै चाइनाको हो, चिनदेखि, इन्डोनेसियादेखि अब बुद्ध धर्मको अध्ययन गर्न आउँथे, हैन। यी सबै ध्वस्त पारे, हैन। सबै ध्वस्त भएपछि तर 1500-1600 वर्षसम्म बुद्ध धर्मले भारतवर्षमा राज्य गरेको थियो। त्यसै कारणले यसरी गएन, 500 वर्ष लाग्यो हराउनु, पुरै हराउनु। तर बुद्ध धर्म जिउँदो हुनु बुझेको मान्छे चाहिन्छ, बुझाउने मान्छे चाहिन्छ, पढेको मान्छे चाहिन्छ। त्यस्तो सबै गयो, सबै मार्यो कि भाग्यो, नेपालतिर भाग्यो र टिबेटतिर भाग्यो, हैन। र त्यो भएको हुनाले 100 वर्ष, 200 वर्ष, 300 वर्ष, 400 वर्ष, 500 वर्षमा ती बौद्ध परिवारहरू बिस्तारै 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 हिन्दू बन्दै गए। किनभने हिन्दू धर्मको सबै सिकाउने मान्छे पनि थियो, बुझाउने मान्छे पनि थियो। हुन त मुसलमानहरूले हिन्दूलाई पनि प्रशस्त मारेको हो, तर हिन्दूहरूको यस्तो सेन्टरहरू थिएन जहाँ गुम्बा बिहार भन्ने जहाँ गएर एट्याक गर्ने, गाउँ गाउँमा बाहुनहरू खोज्दै मार्ने भन्ने सम्भावना थिएन। अनि त्यसले गर्दाखेरि धेरै बच्यो, हैन। मार्न त हिन्दू पनि प्रशस्तै मारेको थियो, हैन, मारेको थियो। त यसरी बुद्ध धर्म घट्दै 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 गयो। अफगानिस्तान, इरान, सिरियादेखि लिएर अघि मैले भने कि यो सिल्क रुटमा, हैन, पुरानो पुरानो गुम्बाको, भत्केको गुम्बाको भग्नावशेष अहिले पनि छ, जहाँ थाङ्का पेन्टिङको तल सिरियाको प्रिय रत्नले यो चित्र लेखेको भन्ने पाइन्छ, हैन। त्यहाँ त सबै मुसलमान बनिसक्यो, अफगानिस्तान पनि मुसलमान बन्यो, त्यही अफगानिस्तानको मान्छे एट्याक गरेको हो, हैन, भित्र आएर नालन्दा आदिलाई एट्याक गरेको हो, होइन? त यसरी एउटा हिन्दूहरूले पनि दुःख दियो, तर त्यो थोरै थिए, बौद्ध राजाहरू पनि थिए, होइन? तर बिस्तारै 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 कमजोर बनाउँदै लगेको थियो। अनि लास्टमा आएर मुसलमानहरूले हमला गर्यो। हमला गरेर ख्वात्तै सबै नालन्दा, विक्रमशील, ओदन्तपुरी, सोमपुरी, जगदल्ल, वल्लभी, यी ठुल्ठुला महाविहारहरू, होइन, जस्तै कि अहिले टिबेटमा गयो भने नालेन्द्र भने जस्तै, के सेरा भने जस्तै, यो सबै नष्ट गरिदियो, होइन? अनि त्यसपछि भारतवर्षबाट हराउँदै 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 गयो।